नेपालको इतिहास भन्नासाथ हाम्रो दिमागमा के आउँछ? धेरै जसोको मुखमा गोर्खाका शाह राजाहरूको नाम आउँछ, हैन त? तर त्यो भन्दा पनि पुरानो नेपालका पहाडहरूमा एउटा अर्कै शक्तिशाली इतिहास थियो। एउटा यस्तो इतिहास जुन हाम्रा किताबका पानाहरूबाट लगभग मेटिसकेको छ। ल, आउनुहोस्, आज हामी त्यो हराएको इतिहासको पर्दा उघारौं, मगरातका ती बिर्सिएका राजाहरूको कथा सुनौं।
त्यसो भए एउटा एकदमै महत्त्वपूर्ण प्रश्नबाटै सुरु गरौँ न त। के नेपाल साँच्चै हामीले पढे जस्तै गरी मात्र बनेको हो कि इतिहासको एउटा पुरै च्याप्टर नै छ जुन हामीबाट लुकाइयो, जसले यो प्रश्नलाई नै अर्कै नजरले हेर्न बाध्य बनाउँछ?
हेर्नुहोस् है, हामीलाई स्कुलमा के पढाइयो? इतिहास भनेकै काठमाडौँका लिच्छवी अनि त्यसपछि गोर्खाका शाह राजाहरू, यति नै। तर सत्य के हो भने यही बेला कर्णाली र गण्डकी नदीको बीचमा त्यो विशाल भूभागमा त्यहाँ शक्तिशाली राजाहरू थिए। उनीहरू थिए मगरातका शासक र उनीहरू सामान्य थिएनन्। विदेशी आक्रमणकारीलाई धुलो चटाउनेदेखि लिएर काठमाडौँ उपत्यकालाई समेत चुनौती दिने हिम्मत राख्थे।
ल, अब सुरु गरौँ मगरातका एकजना महान शासकको कथाबाट। यो कुनै किंवदन्ती मात्र होइन, यसको लिखित प्रमाण छ। हामी कुरा गर्दैछौँ राजा अरमुडीको, जसको बहादुरीको गाथा त एउटा पुरानो काश्मीरी ग्रन्थमा समेत लेखिएको छ।
यो कथा सुरु हुन्छ 8औं शताब्दीको अन्त्यतिर। कल्पना गर्नुहोस्, कश्मीरका एकदमै शक्तिशाली राजा जयापीड भिन्यादित्य आफ्नो साम्राज्य बढाउने लोभमा अरमुडीको राज्य अर्थात् गण्डकी क्षेत्रमाथि आँखा लगाउँछन् र आक्रमण गर्न आइपुग्छन्।
अब यहाँ अरमुडीको दिमाग हेर्नुहोस्, कस्तो गजबको रणनीति। उनले सिधै गएर लडाईँ गरेनन्। त्यो उनको स्टाइलै थिएन। बरु उनले काश्मिरी सेनालाई काली गण्डकीको त्यो साँगुरो खतरनाक खोजतिर आउन लोभ्याए। एकचोटि सेना त्यो पासोमा परेपछि त के चाहियो? उनले त्यही भूगोललाई नै आफ्नो सबभन्दा ठूलो हतियार बनाए अनि त्यही शक्तिशाली राजा जयापीडलाई समातेर बन्दी बनाए। सोच्नुहोस् त, बिना ठूलो रक्तपात दिमाग लगाएर जितेको लडाईँ।
अनि यो कुरा त झनै रोचक छ। अरमुडी नामको अर्थ के होला? इतिहासकारहरूले यसलाई मगर भाषासँग जोडेर हेरेका छन्। मगर भाषामा अर भनेको पानीको मुहान वा स्रोत अनि मोदी भनेको नदी। भनेपछि अरमुडीको अर्थ के भयो त? नदीको मुखिया। यो नामले नै उनी मगर राजा थिए भन्ने कुरालाई कति बलियो प्रमाण दिन्छ, हैन?
ल, अब समयको गाडीमा अलिकति अगाडि बढौँ। हामी पुग्छौँ 16औं शताब्दीमा। यहाँ भेटिन्छन् अर्का शक्तिशाली शासक पाल्पाका मुकुन्द सेन। तर उनको पहिचान यति सिधा छैन। उनी को थिए भन्ने कुरामा आजसम्म पनि ठूलो ऐतिहासिक बहस चलिरहेको छ।
16औं शताब्दीमा मुकुन्द सेनको दबदबा चान्चुने थिएन। सोच्नुहोस् त, उनको सेनामा मगर, खस, थारू सबै थिए। एउटा विशाल सेना। उनको तागत यति थियो कि उनले सिधै काठमाडौँ उपत्यकामा आक्रमण गरे अनि त्यहाँबाट भैरवको मूर्ति उठाएर लगे, जुन आज पनि नुवाकोटमा छ भनेर भनिन्छ।
अब मुकुन्द सेनको पहिचानको गुत्थी सुल्झाउन एउटा शब्द बुझ्नु एकदमै जरुरी छ, संस्कृतिकरण। यो के हो भने त्यो बेला कुनै आदिवासी मुखिया जब एकदमै शक्तिशाली हुन्थे, तब ब्राह्मण पुरोहितहरूले उनीहरूलाई हिन्दू वर्ण व्यवस्थामा माथि तान्थे अनि ठकुरी वा राजपूत जस्तो उच्च जातको दर्जा दिन्थे। यो एक किसिमको सामाजिक एसिमिलेसन थियो।
हो, यही संस्कृतिकरणले गर्दा मुकुन्द सेनको पहिचानमा एउटा ठूलो तर आएको छ। एकातिर हामीले पढ्ने इतिहासका किताबहरूले उनलाई ठकुरी, सेनवंशी राजा भन्छन्, तर अर्कोतिर नारद स्मृति जस्ता पुराना ग्रन्थहरू र स्थानीय लोककथाहरूमा उनलाई मुकुन्द सेन मगर वा मगरहरूको राजा भनेरै चिनिन्छ। अब कुन चाहिँ पत्याउने?
ल, अब हामी त्यो ठाउँमा जाउँ जहाँबाट नेपाल एकीकरणको कथा सुरु हुन्छ भनिन्छ, गोर्खा। तर एउटा कुरा, पृथ्वीनारायण शाहका पुर्खाहरू त्यहाँ पुग्नुभन्दा पहिले गोर्खा कस्तो थियो होला? सुन्दा अचम्म लाग्न सक्छ, तर गोर्खा वास्तवमा एउटा मगर रजौटा थियो।
हो, शाहवंश आउनु अघि त्यहाँ स्वतन्त्र मगर राजाहरू थिए। जस्तै माझोकुटका राजा थिए मानसिंह खड्का मगर, जसलाई पछि द्रव्य शाहले पराजित गर्नुपर्यो। अनि अर्को एकदमै चर्चित ठाउँ लिग्लीकोट, त्यहाँका राजा थिए दलसुर घले मगर। लिग्लीकोट त त्यही ठाउँ हो नि जहाँ दौड जितेर राजा बन्ने चलन थियो।
तर कथामा एउटा ट्विस्ट छ। हामीले सुनेको के हो? द्रव्य शाहले दौड जितेर राजा भए, तर होइन, ऐतिहासिक तथ्यले अर्कै कुरा भन्छ। उनले दौड जितेका थिएनन्, बरु जब त्यहाँका मगरहरू चाडपर्व मनाएर रमाइलो गरिरहेका थिए, त्यही मौकामा उनले अचानक हमला गरेर राज्य आफ्नो हातमा लिएका थिए।
अब अलिकति जुम आउट गरेर हेरौँ, यो मगरात भनेको के हो त? यो कुनै एउटा देश जस्तो एकल राज्य थिएन है। यो त एउटा विशाल क्षेत्रमा फैलिएका धेरै साना साना रजौटाहरूको एउटा नेटवर्क वा महासंघ जस्तो थियो। खास गरी मगरातलाई दुईवटा ठूला समूहमा बाँड्न सकिन्छ। पूर्वतिर थियो 12 मगरात, जहाँ गुल्मी, अर्घा, खाँची जस्ता राज्यहरू थिए, अनि पश्चिमतिर थियो 18 मगरात, जसमा रुकुम, रोल्पातिरका इलाकाहरू पर्थे। सोच्नुहोस् त, कति ठूलो क्षेत्रमा फैलिएको थियो यो महासंघ।
अरमुडी र मुकुन्दसेन त ठूला नामहरू भए, तर उनीहरू बाहेक अरू पनि धेरै महत्त्वपूर्ण शासकहरू थिए जसको नाम आज हामीले बिर्सिसक्यौं। जस्तै 18 मगरातका कुलहरूलाई एक बनाउने बलिहाङ राणा मगर, पाल्पामा सेनहरू आउनुभन्दा पहिलेको बलियो किल्ला बल्ढेङ्गडीका राजाहरू अनि प्युठान रोल्पातिरका सम्मानित धामी राजा सिन्टु सती। कति धेरै कथाहरू छन्।
अनि अब सबैभन्दा ठूलो प्रश्न, यति शक्तिशाली राजाहरू इतिहासको पानाबाट कसरी हराए त? जवाफ सरल छ, तर दुखद पनि। गोर्खा साम्राज्य फैलँदै जाँदा यी राज्यहरूलाई एक एक गर्दै त्यसमा गाभियो। उनीहरूको राजा भन्ने पदवी त खोसियो, तर धेरैजनाले मुखिया वा जिम्मावाल बनेर आफ्नो ठाउँमा केही अधिकार भने कायम राख्न सफल भए।
एउटा एकदमै चलेको भनाइ छ नि, इतिहास विजेताहरूले लेख्छन्। हो, यो भनाइले यहाँको सबै कथालाई निचोडमा बताउँछ। जब एउटा शक्तिले जित्छ, उसले आफ्नो कथा लेख्छ। हार्नेको कथा कि त बिर्सिन्छ कि त दबाइन्छ। मगरातको हकमा भएको पनि त्यही हो।
र आजको लागि अन्त्यमा एउटा गहिरो प्रश्न। अरमुडी, मुकुन्दसेन अनि मगरातका ती हजारौं नाम नसुनेका शासकहरूको कथाले हामीलाई के सोच्न लगाउँछ? जब एउटा देशले आफ्नो इतिहासको यति ठूलो हिस्सालाई बिर्सिदिन्छ वा मेटाइदिन्छ भने त्यस देशको आफ्नो पहिचानमा कस्तो असर पर्दो हो? यो प्रश्न हामी सबैले एकपटक सोच्नै पर्ने प्रश्न हो।